3, 5, 6, 9। फिर हमको वुमेन के लिए जो रोस्टर है इसका बैक साइड में है, ये रोस्टर हमको देखना पड़ेगा। मैं पहले समझ रहा हूँ कितना सीट है, 4। 4 से कितना को चुनना पड़ेगा।
एसडीओ ऑफिस में ऑल पार्टी को लेकर एक मीटिंग हुआ था सर, वो मीटिंग क्या मकसद से हुआ था, कौन उद्देश्य से हुआ, थोड़ा बोल दीजिए।
हाँ, ये आज एक हम लोग ऑल पार्टी मीटिंग बुलाया था। ये है regarding draft publication of reservation of seat for ensuing municipal general election under Mirik notified area. इसके लिए हम लोग का एक ड्राफ्ट पब्लिकेशन हुआ था जो 7 अप्रैल तक वो रहेगा। तो उसी के अनुसार as per guideline of election commission हम लोग सब पॉलिटिकल पार्टी के साथ बैठे थे और उन लोगों को एक्सप्लेन किया कैसे ये रिजर्वेशन प्रोसेस होता है और कैसे वार्ड का जो SC ST reservation and women seat reservation होता है, ये सब एक्सप्लेनेशन करने के लिए एंड उन लोगों का तरफ से कोई ऑब्जेक्शन, कोई जानकारी ऐसा कोई है तो वो पूरा डिस्कस करने के लिए हम लोग आज बैठा था।
सर कितने
5 टू माने all the prominent parties of Mirik participated, BJP, TMC, हाम्रो पार्टी, गोर्खा जनमुक्ति मोर्चा, GNLF, Gorkha Prajatantrik Morcha, ये सब सभी आया, मतलब जो प्रोमिनेंट है सभी आया आज।
मिरिक एसडीओ अफिसमा अल पार्टी लिएर मिटिङ भएको थियो। अहिले हामी समक्ष हुनुहुन्छ यहाँनिर बीजेपीका लिडर अथवा यहाँ जेएनएलएफका पनि लिडर हुनुहुन्छ र तपाईँले के कस्तो किसिमको कुराहरू आज यहाँ एसडीओ पक्षबाट बुझ्नुभयो र तपाईँले के राख्नुभयो इलेक्सनलाई लिएर,
सबभन्दा पहिला चाहिँ यो इलेक्सन चाहिँ स्मुथ हुनुपर्छ भन्ने कुरा आयो। अनि सबैले आफ्नो क्याम्पेन सठिकसँगले गर्नु पाउने सबै वार्डमा भन्ने कुरा आयो, त्यो कुरा सबै मिल्यो। अनि रोस्टर विषय लिएर चाहिँ हामीले अलिकति तर्क वितर्क भयौँ। त्यसमा अलिकति सिस्टम मिलेको छैन, सिस्टममै छ तर पनि धेरैवटा कुराको यहाँनिर उस भएको छ। कतिवटा वार्डमा 20 वर्षदेखि कोटै परेको छैन भने कतिवटा वार्डमा 20 वर्षदेखि कोटै मात्रै पर्दैछ। त्यसो गर्दा जेनरल मान्छेहरूलाई मर्का पर्दैछ भन्ने कुराहरू हामीले राख्यौँ र त्योदेखि बाहेक त अरू कुरा केही भएन।
तपाईँ के भन्न चाहनुहुन्छ?
यो कुरा चाहिँ हामीले यही राख्यौँ। अनि हामीले एउटा अहिले हालमा दार्जिलिङको परिवेश हेर्दाखेरि विशेष यो जुन भोट हुन्छ, भोट भएर चाहिँ जतिसक्दो स्पटमै यो काउन्टिङ गरिदियो भने चाहिँ हामी एउटा त्यो जुन एउटा काउन्टिङ भएकोमा फेयर भयो भन्ने हामीले आशा हुन्छ भनेर हामीले रिक्वेस्ट गरेको थियौँ। त्यो हुँदैन भन्दैछ र पनि एउटा कोसिस चाहिँ गरिदिन्छु भनेको छ। हामीलाई चाहिँ त्यही दिनै रिजल्ट भइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने त्यही कुराहरू राख्यौँ हामीले। अरू त उहाँले भन्नुभएकै सेमै हो।
मिरिक सब डिभिजनल अफिसमा एसडीओले अल पार्टी मिटिङ बोलाउनु भएको थियो, विशेष यो आउँदो नगरपालिका चुनावलाई। अहिले हामी समक्ष हुनुहुन्छ हाम्रो पार्टीका कार्यकर्ता हुनुहुन्छ र आजको जुन मिटिङ थियो यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, के बुझ्नुभयो तपाईँहरूले, के कस्तो बात हो
हजुर, आजको मिटिङ चाहिँ स्पेसली जुन चाहिँ यो सर्कुलर रोस्टर बारेमा थियो त्यो विषयमा थियो र एसडिओ सरले हामीलाई 7 तारिकसम्म चाहिँ कुनै अब्जेक्सन छ र यो रोस्टरसँग सेटिस्फ्याक्सन छ छैन 7 अफ अप्रिलसम्म चाहिँ हामीले एउटा उहाँलाई दिनु भन्नुभएको छ। सो त्यही विषयमा थियो अनि सबैजना आउनुभयो। यसै 1-1.5 घन्टाको मिटिङ भयो। So it was a fruitful meeting, हामीले सबै बुझ्यौँ र त्यति नै छ।
र के छ तपाईँको यसमा? जस्तै अब तपाईँहरूको जुन चाहिँ रोस्टर आउट भइसकेको छ यसमा तपाईँहरूको पार्टीले स्ट्यान्ड के छ, मतलब यसमा सन्तुष्ट हुनुहुन्छ अथवा यसमा के तपाईँहरूको अब्जेक्सन गर्ने, केही चेन्जेस ल्याउने केही सोच्नु भएको छ कि?
होइन, अब जस्तो एसडिओ सरले हामीलाई उहाँले एउटा यस्तो मजाले हामीलाई एक्सप्लेनेसन दिनुभयो है। अब थियो कतिजनालाई थुप्रो क्वेसन्सहरू पुटअप गर्नुभयो, बट उहाँले एक्सप्लेनेसन दिनुभएर चाहिँ जुन प्रकारले अब सेन्ससको क्यालकुलेसन अनुसारले रिजर्भेसन कोटाहरू हुँदो रहेछ त्यो विषयमा भन्नुभएको छ। सो एज अफ now अब हामी एकचोटि टिम बस्छौँ र यो 7thसम्म चाहिँ will give up final confirmation के सोचेको छौँ हामीले।
भनेपछि तपाईँहरू प्रत्येक वार्डबाट, हाम्रो पार्टीले मिरिकमा पनि प्रत्येक वार्डबाट नै आफ्नो क्यान्डिडेट चाहिँ दिने नै छ यो।
हजुर, हाम्रो 9वटा क्यान्डिडेट चाहिँ हुन्छ, त्यही छ हाम्रो चाहिँ फाइनल स्ट्यान्ड चाहिँ।
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।